म चाहिँ आज हाम्रो नानीहरू सिलगढीमा आस्था प्यारामेडिकल्सको सबै नानीहरू बसेको छ, यहाँ देखाइदिनु त। सबै नानीहरूसँग हामी यहाँ बसेको छौँ, जसलाई चाहिँ उहाँ नानीहरूलाई चाहिँ सबै थाहा भएकै कुरा हो। तपाईँहरूलाई कि 3 महिना भयो होइन, अहिले अलमोस्ट 3 महिना भयो, यहीँनिर एउटा आशा प्यारामेडिकल भन्नेले चाहिँ यहाँनिर इन्स्टिट्युसन खोलेको थियो। त्यो मान्छेको नाम त के पो हो? सुरेन्द्र र अर्को प्रेम छेत्री र सुरेन्द्र सिंह। सुरेन्द्र सिंह चाहिँ बिहारको मान्छे, प्रेम छेत्री चाहिँ माथितिरकै मान्छे। यिनीहरूले चाहिँ यो इलिगली प्यारामेडिकल खोलेर चाहिँ हाम्रो नानीहरूलाई पढ्नु राख्दा लाँदा 11 12देखिको यिनीहरूलाई टार्गेट गरेर टेलिकलर्सहरू राखेर एडभर्टाइजमेन्ट दिएर टिभीमा बाहिर ह्यान्डबिल सबै प्रकारको एडभर्टिजमेन्टहरू दिएर चाहिँ यिनीहरूले चाहिँ यो नानीहरूलाई ठगेको थियो। उनीहरूको थर्ड ब्याचसम्म निकुञ्जेलसम्म पनि नानीहरूलाई डाउट भएन, तर यो नानीहरू चाहिँ यति सतर्क थियो। प्यारामेडिकल भनिसकेर चाहिँ भोकेसनल ट्रेनिङको यिनीहरूलाई चाहिँ एउटा उयो आइडेन्टिटी कार्ड पक्राइदियो फर the exams. त्यहाँदेखिको चाहिँ यो कुरा निक्लेपछि चाहिँ हामी सबै हाम्रो बहिनी जसवीर बहिनी, म, अनुलता दिदी, साथै हाम्रो भाइहरू सबै युनिभर्सिटीको भाइहरू, मिङसाङहरू सबैबाट हामीले यसमा काम गर्दाखेरि यो ऱ्याकेट बस्ट भयो। त्यसपछि चाहिँ नानीहरूको सहायताले हामीले 3जना आशाबाट त्यति बेला पक्रेर जेलमा हाल्नु लगायो, हालेको छ। अनि आस्था फेरि आस्था प्यारामेडिकल हुँदा हुँदै अझै एउटा आस्था पनि रहेछ मिलन मोडमा, र त्यो मिलन मोडको पनि मास्टर माइन्ड चाहिँ यो सुरेन्द्र र प्रेम छेत्री थिएछ। तर पछि गएर चाहिँ अरू मान्छेहरूलाई चाहिँ तिनीहरूले चाहिँ त्यो मेडिकल त्यो इन्स्टिट्युसन ह्यान्डओभर गरेर चाहिँ तिनीहरू आशा चलाउनु थाल्यो। र आशाले चाहिँ यता मालबजारमा पनि इन्स्टिट्युसन खोल्यो, दार्जिलिङमा पनि इन्स्टिट्युसन खोल्यो, र सबै खोजेर हेर्दा चाहिँ यिनीहरू फ्रड रहेछ। हामीले केस गऱ्यौँ, अहिलेसम्म 10जना व्यक्तिहरू जेलभित्र छ। अनि 3 महिना हुनु आँट्यो, लगभग 3 महिनाको टाइम पिरियड हुन्छ, तर अहिलेसम्म पुलिसले चाहिँ मेन एक्युज दुईजना प्रेम छेत्री र सुरेन्द्रलाई चाहिँ पक्रिनु सकेको छैन। So my request to the CP, Siliguri CP, ACP Siliguri and थाना, यो प्रधाननगर थाना अनि हाम्रो IO Laksam Bhutia, I have humble request to you कि प्लिज तपाईँहरूले चाहिँ यो मेन एक्युज 3 महिनाभित्र पनि किन पक्रेन, किन चाहिँ कहाँ चाहिँ गयो, त्यो धरती मुनि गयो कि आकाशको माथि गयो? If is absconded to Nepal, इन्टरपोलको थ्रुबाट अब एउटा मेसिनरिज हुन्छ, त्यो मेसिनरी इन्टरपोल युज गरेर चाहिँ तपाईँहरूले विदेशमा पनि यस्तो ठुलो एक्युजलाई पक्रेर ल्याउनु पर्यो। किनभनेदेखिको यहाँनिर हाम्रो सानो सानो नानीहरूको अहिले यो नानीहरू थर्ड इयर प्यारामेडिकल सकेर कामहरू खोज्ने बेलामा, अहिले यिनीहरूको जब अपर्च्युनिटिजहरूको लागि कुद्ने बेलामा चाहिँ जब अपर्च्युनिटिजहरू खोज्ने बेलामा चाहिँ यो नानीहरूको अहिले के पनि छैन, न कलेज छ, न जब छ, न के छ। अनि करोडौँ रुपियाँको धन्धीबाजी भएको छ। अनि यसमा चाहिँ एकदमै स्ट्रङ सेक्सन्सहरू लगाएर हामीले यिनीहरूलाई जेलमा बन्द गरेको छौँ। इकोनोमिक अफेन्स पनि भएको छ, करोडौँ रुपियाँ एउटा नानी एउटा यिनीहरूको सबै घोटाला गरेर चाहिँ त्यो मान्छेले चाहिँ यस्तो प्रकारले बिचल्ली बनायो। Almost 1000+ students have been affected. अनि यो नानीहरू चाहिँ मेजोरिटिज आर ट्राइबल, यिनीहरू tribal, SC background, BPL background, अनि कोही ठुलो मान्छेको छोराछोरी, राम्रो राम्रोको पैसावालाको छोराछोरीहरू पस्दैन यसमा। यसमा चाहिँ जो सफ्ट टार्गेट हुन्छ, कमान बस्ती गाउँभित्रभित्रको जो नानीहरूको चाहिँ अपर्च्युनिटी हुँदैन, त्यो भित्र चाहिँ यस्तो इन्स्टिट्युसनहरू आएर, जस्तै चौरस्तामा पनि थुप्रो मेला लगाउँछ, अब एक्जिबिसन लाउने टाइम भयो, सिलगढीमा पनि एक्जिबिसन, अनि त्यहाँको मान्छेले चाहिँ हाम्रो अथोरिटीले चाहिँ विदाउट भेरिफिकेसन यस्तो मान्छेहरूलाई पसाउँदाखेरि चाहिँ यस्तो प्रकारको बिल्लीबाटो हुन्छ। यो कहानी भएको र यसमा यो चाहिँ total failure of the system, education system in the West Bengal ministry, यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एडुकेसन डिपार्टमेन्ट, दार्जिलिङको जिटिए भित्रको education department and the failure. तपाईँहरूको छत्र छाया नभई यो क्षेत्रमा दार्जिलिङमा पनि यो आशा प्यारामेडिकल खोलिएको थियो। हामीले जुन चिज पक्र्यो पक्र्यो छोडेर हामी चाहिँ यसलाई कहिले पनि बिर्सिँदैनौँ। आशा प्यारामेडिकल खोलेको थियो जुन चाहिँ लेबर अफिसको अपोजिटमा लेबुङ कार्ट रोडमा थियो। त्यहाँ चाहिँ हामीले एससिपीलाई, दार्जिलिङ एसपीलाई पनि चिठी लेखिसकेको थियौँ, तर उहाँहरूले पक्रिनु भएन। यिनीहरूले चाहिँ कम्पन्सेसन दिन्छु भनेर एग्रिमेन्ट गरेर त्यहाँको नानीहरूले त्यसलाई छोडिदियो, त्यो सुरेन्द्र र यो मान्छेलाई। तर यो चाहिँ एकदमै यो मतलब कन्टिन्युस क्राइम भएको कारणले गर्दाखेरि चाहिँ एकदमै ठुलो प्रकारको यो अर्गनाइज क्राइम Well organized, concocted in with the intention, full intention to ditch them, deceive them, to cheat them. यो प्रकारको चाहिँ यो सिस्टम फेलियर, बेङ्गलको गभर्मेन्ट फेलियर भएर चाहिँ यो कुरा भएको हो। र यो जुन चाहिँ क्रिमिनल केस हामीले गरिरहेको छौँ, यो चलिरहेको छ। तर अब चाहिँ हामीहरू आज हाम्रो नानीहरूसँग मिटिङ हुँदैछ र finally we are moving to the Supreme Court with the public interest litigation. त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी सुप्रिम कोर्टलाई डिमान्ड गर्छौँ, there is a provision in the state government कि यो पढिसकेको नानीहरू, उनीहरू पढ्यो, एलिजिबल भयो, फ्रडै इन्स्टिट्युसन भए पनि गभर्मेन्टले उहाँहरूलाई सर्टिफिकेटमा ठप्पा लाएर चाहिँ लिगलाइज गरिदिने। अर्को कुरा, पढिसकेको नानीहरूले गएर इन्टरभ्यू फेस गर्दाखेरि उहाँहरूको चाहिँ they should get the job opportunities. Second, third, जसको यस्तो प्रब्लम्सहरू भयो तिनीहरूको चाहिँ पैसा रिफन्ड गरिदिने, अनि बिचमा यो फर्स्ट इयरदेखिको सेकेन्ड इयरहरू जाने नानीहरूलाई चाहिँ काहीँ न काहीँ एब्जर्ब गरिदिने भनेर we are moving to the Supreme Court. अनि फाइनली यो पनिसमेन्टको कुराहरू त हुन्छै हुन्छ। र यसमा चाहिँ म भन्न चाहन्छु, in this entire process of this criminal act, जो डिसिभिङ, फ्रड, चिटिङको कुरा छ, यसमा चाहिँ यो मेजोरिटी अफ the यो नर्सिङ होम, कतिवटा नर्सिङ होम, कतिवटा यो पाइथोलोजी के भन्छ ल्याब टेस्टिङ है, टेस्टिङ ल्याब्सहरू पनि इन्भल्भ छ। किनभनेदेखिको डिस्ट्रिक्ट हस्पिटल सिलगढीको सब डिभिजनल हस्पिटल पनि इन्भल्भ छ। किनभनेदेखिको उहाँहरूले पास आउट गरिसकेपछि चाहिँ उहाँहरूको चाहिँ इन्टर्नसिप पनि उनीहरूले गराउँथ्यो। जब इन्स्टिट्युसन लिगलाइज होइन, जब इन्स्टिट्युसन फ्रड हो, कुनै पनि एउटा लिगल नर्सिङ होम या कुनै पनि ल्याब सेन्टर्स, कुनै पनि हस्पिटल्स गभर्मेन्ट या प्राइभेटले कसरी चाहिँ यिनीहरूलाई त्यो प्रकारको इन्टर्नसिप गर्नु दियो? यिनीहरूले पहिला भनिदिएको भए त यो पहिला बस्ट हुन्थ्यो, नानीहरूले बुझ्थ्यो। तर यिनीहरू पनि सबै मिलीभगत, किनभनेदेखि उनीहरूको प्रोस्पेक्टस तिमीहरूको हातमा छ त्यो प्रोस्पेक्टस अहिले छैन है। उनीहरूको जुन चाहिँ प्रोस्पेक्टस बनाएको थियो, त्यो एउटा ह्यान्डबिल्सहरू बनाएको छ भने त्यो त त्यहाँनिर उनीहरूले क्लियर लेखेको छ, ठुलो ठुलो हस्पिटलको नाम लेखेको छ। So we'll notice them whether उनीहरूको नलेजमा छ कि छैन, तपाईँको इन्स्टिट्युसन्स, तपाईँको हस्पिटल्स, तपाईँको ल्याब्सहरू, whether you have in your notice that these people are misusing to fraud यो नानीहरूलाई। केटीहरू म्याक्सिमम् मेजोरिटी चाहिँ नानीहरूमा छोरीहरू छ, केटाहरू पनि छ, छोराहरू पनि छ। सिक्किममा पनि many students are there from the Sikkim जो चाहिँ यहाँनिर पढ्दैछ। अनि सिक्किम गभर्मेन्टले एक दिन आयो, एक दिन आएर उनीहरूको नानीहरूसँग बातचित गर्यो, त्यहाँदेखिको केही एक्सन लिएन। हामीले सिक्किम गभर्मेन्टलाई भनेको थियौँ, तपाईँहरूले पनि सिक्किमबाट एफआइआर गरिदिनुहोस्। तर उहाँहरूले किन चाहिँ सिक्किमभित्र चाहिँ यो प्यारामेडिकलको फ्रड भएको नानीहरूको लागि फेभरमा यो मान्छेहरूको खिलाफ चाहिँ तपाईँहरूले किन एफआइआर गर्नु भएन? अनि कानुनले भन्छ, जुन चाहिँ नर्सिङ प्यारामेडिकल नर्सिङको कुन चाहिँ जुन जति पनि प्यारामिटर्स छ, त्यो प्यारामिटर्सले भन्छ यो स्टेटको नर्सिङ काउन्सिलले रेजिस्टर गरेको नानीहरूलाई यही स्टेटभित्र मात्रै, फर इक्जाम्पल वेस्ट बेङ्गल नर्सिङ काउन्सिलमा छ भने वेस्ट बेङ्गलकै नानीहरू मात्रै लिनु पाउँछ, इभन सिक्किमको पनि लिनु पाउँदैन, आसामको लिनु पाउँदैन, नेपालको लिनु पाउँदैन। उनीहरू लिएको छ भने तिनीहरूको लङ टर्म हिस्ट्री हुनुपर्छ, वेस्ट बेङ्गलभित्र पस्नु भएको, बस्नु भएको, पेरेन्ट्स हुनु पर्यो, रिजन देखाउनु पर्यो, एफिडेभिट देखाउनु पर्यो। तर यहाँ त यिनीहरूले बिल्ली बाट हजारौँको सङ्ख्यामा नानीहरू हालेर नेपालबाट, आसामबाट प्यारामेडिकलको नर्सिङ, किनभने नर्सिङ ट्रेनिङ भनेको जिएनएम भनेको चाहिँ के हो भन्दाखेरि मान्छेको कसैले ब्लड स्याम्पलिङ गर्छ भनेदेखिको मान्छेको लाइफसँग जोडेको हुन्छ। र कुनै पनि यो सर्ट टर्म क्र्यास कोर्समा पनि यिनीहरूको जुन चाहिँ प्यारामिटर्स हुन्छ, गभर्मेन्टको नर्सिङ काउन्सिल अफ इन्डियाको प्यारामिटर्स हुन्छ, त्यसमा 8 जना 9 जना नानीहरू मात्रै, जिएनएममा पनि not more than 40 childrens are allowed जो चाहिँ त्यहाँनिर एडमिसन भएको हुन्छ। तर यिनीहरूको क्लासमा 60, सायद एक सेक्सन ए बी पनि गर्थ्यो होला, त्यस्तो त केही मतलब पनि छैन। So these are total organized crime, सरकारसँग मिलीभगत, नर्सिङ होमसँग मिलीभगत, ल्याब इन्स्टिट्युसनसँग मिलीभगत। यो चाहिँ अब हामी सुप्रिम कोर्टमा लगेर भण्डाफोर गर्छौँ। र म सबै नानीहरूको प्यारेन्ट्सहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको केही पनि लाग्दैन, तपाईँहरूको खर्च पनि लाग्दैन, तपाईँहरू टेन्सन लिनु पनि पर्दैन, तपाईँहरूलाई थ्रेट पनि गर्दैन। सबै जे गर्दैछौँ हामी ह्यान्डल गर्दैछौँ। किनभने हामीले यो कुरा किन गरिरहेको छौँ, किन गर्दै आएको छौँ भनेदेखिको फेरि आउनेवाला जेनेरेसनमा अहिले यो टिमसँग अलमोस्ट 1000 नानीको लाइफ सफर भयो भनेपछि 1000 घर इन्डिभिजुअल घर अफेक्टेड छ, उनीहरूको परिवारको पैसा इन्भल्भ छ भनेपछि भोलिको दिनमा यस्तो प्रकारको चाहिँ नहोस् भनेर यो कुराहरू हामी गरिरहेको छौँ। र हाम्रो नानीहरूले पनि, तपाईँहरूले पनि के भन्न चाहनुहुन्छ भन्नुहोस्, भन्नुहोस्। What do you want? You want justice? के भन्नुहुन्छ? भन। छेउमा जाऊ,
हामीलाई चाहिँ अब जस्टिस चाहिन्छ होइन, किनभने हाम्रो फ्युचरसित खेलवाड गरेको यिनीहरूले पैसाको लोभले होइन।
छेउमा जाऊ।
त्यसले गर्दाखेरि चाहिँ अब if we can do protest होइन, हामी पछिसम्म पनि साथ दिन्छु बन्दना म्यामको, अनि पछिसम्म हामी साथ दिएर लड्छु होइन, हामी छोड्दिनँ तिनीहरूलाई होइन। If we can burst out to protest, हामी पछिसम्म लड्छु, हामी लडी नै रहन्छु। We want justice.
कति कति पैसा लगेको छ तिम्रो?
मेरो 1,50,000 नै हो।
कति, कुन इयर?
हजुर, म third year.
Third year. You
होइन, अब यत्रो महिना भइसक्यो होइन, अब दुईजना अब मेन सस्पेक्टै पक्रेको छैन होइन। हामीलाई चाहिँ त्यति चाहिन्छ कि त्यो मेन सस्पेक्ट पक्रोस् हो। अन्त अब रिफन्ड त के भन्नु, अब रिफन्ड पाएन भने पनि अब आउँदो फ्युचरहरूलाई चाहिँ एफेक्ट नपरोस्, हामीलाई चाहिँ अब त्यति मात्रै हो। त्यो दुईजना सस्पेक्टहरू चाहिँ पक्रोस्, त्यति।
सस्पेक्ट होइन, उयो एक्युज भन्नु पर्यो।
एक्युजहरूलाई चाहिँ पक्रोस्। अब अहिलेसम्म पनि पक्रेको छैन, यत्रो महिना भइसक्यो होइन। अब त्यसलाई चाहिँ छिटो पक्रोस् भनेर त्यति चाहन्छौँ हामी चाहिँ।
अरू कसैले के भन्न चाहनुहुन्छ?
आस्था, आस्था है, तिमी कुन इन्स्टिट्युटको
आस्था प्यारामेडिकल एन्ड मेडिकल
भन?
ये क्या बोलूँ? हमारे आस्था से हम लोगों से 1,35,000 लिया था एंड बोला था कि ये गवर्नमेंट अफिलिएटेड है, पर बाद में ये पता चला कि ये NCVOP के अंडर में है, नेशनल काउंसिलिंग वोकेशनल सेंटर, जो कि हम लोगों को पहले नहीं बोला गया था। चीटिंग करके हम लोगों को लाइक घुसाया गया था एंड then वो लोग ने लाइक ऐसा करके हम लोगों को मैनिपुलेट किया। एग्ज़ाम के टाइम पे हम लोग से नेशनल काउंसिलिंग वोकेशनल सेंटर का मार्कशीट वो लाइक फॉर्म फिलअप करवाते थे एग्ज़ाम से पहले। फिर हम लोगों को धीरे धीरे पता चला कि वोकेशनल ट्रेनिंग सेंटर से है, ये एक सेंटर है, कोई गवर्नमेंट एफिलिएटेड नहीं है। That's it.
Thank you.
हम लोगों को अभी इंसाफ चाहिए। We want our full refund and of course हम लोगों को गवर्नमेंट sealed certificate चाहिए। That's it.
तिमीले
त्यही अस्ति एउटा भिडियोमा पनि मैले कोर्टमै हुँदा पनि भनेको थिएँ, दुईजना मान्छेलाई पक्रिदिनु पऱ्यो, किनभने यत्रोजना स्टुडेन्टको यहाँनिर पैसा टाइम सबै गइरहेको छ। अन्त गभर्मेन्टलाई पनि मैले हेल्प त मागेको थिएँ, तर अब हाम्रै गभर्मेन्ट, हाम्रो गभर्मेन्टले त साथ दिएन, यता बन्दना म्यामले दिनुभयो। अन्तखेरि अब पुलिसले चाहिँ दुईजना मान्छेलाई पनि पक्रिनु नसक्ने त्यस्तो चाहिँ के चाहिँ छ, हामीलाई चाहिँ त्यही जान्नु छ। जस्टिस त हामीलाई चाहियो जसरी नै भए पनि, त्यति हो।
What I want to say is that कि यिनीहरूले भनेको ठिकै हो है। I don't know why police is so helpless. Again, I'm requesting to the CP. So there may be a chances कि हामी CP office जान सक्छौँ, हामी ACP office गएर फेरि पनि will go and sit there until the two people will be arrested. अनि उनीहरू अरेस्ट नहुन्जेलसम्म चाहिँ मेबी हामी त्यो पनि गर्न सक्छौँ। अनि अहिले भर्खरै मैले आइओसँग बात गर्दाखेरि चाहिँ जुन चाहिँ आस्था प्यारामेडिकल र आशा प्यारामेडिकलको छ, यिनीहरू चाहिँ इन्स्टिट्युसन फ्रड हो भनेर आइसक्यो, नर्सिङ काउन्सिलबाट चिठी आइसक्यो भनेर भन्नु भइसकेको छ। मतलब यो टोटल फ्रडै हो। र अब हाम्रो नानीहरूलाई चाहिँ धेरै मिसकन्सेप्सन्स बिचतिर गर्दैछ, कसैलाई भन्नु यिनीहरूको मेन्टली ह्यारेस गर्दैछ थुप्रो। यो जो मान्छेहरू चाहिँ उहाँहरूसँग मिलेको साँठगाँठ भएको छ, त्यस्तो थाहा पायो भने चाहिँ हामीलाई भन्नु। घरि भन्छ त्यो 10जना एक्युजहरू बेल आउट भयो, बेल त हुन्छ उनीहरूको, त्यो लिगल राइट हो, तर पनि हामीले ज्यादा प्रेसर गर्दैछौँ अघि। र दुईवटा मेन एक्युज नहुन्जेल, एरेस्ट नहुन्जेल चाहिँ rest of the 10 accused will not be release भन्ने चाहिँ हाम्रो फोकस छ। हामीले माथि दार्जिलिङमा पनि यो प्लेस भयो, तल सिलगढी कोर्टमा त म आफै पनि थिएँ। I post that along with my colleague, हाम्रो विकी भाइहरू, सबै हाम्रो भाइहरूले सपोर्ट गर्नुभयो। दार्जिलिङमा पनि हाम्रो पिपी सर प्रणय राई उहाँ हुनुहुन्छ र उहाँ is guarding that कि उहाँले पनि भन्नुहुन्छ हाम्रो नानीहरूको फ्युचर बर्बाद भयो, यस्तो मान्छेलाई बेल हुँदैन भन्नुहुन्छ। अनि लास्ट टाइम हाइकोर्ट जानुभएको थियो र हाइकोर्टमा पनि हामीले भन्यौँ अघि हाम्रो भाइ छ के अरे त्यहाँनिर हाइकोर्टमा, अनि हामीहरू पनि रेगुलर जान्छौँ र उहाँ अस्ति हामीले भन्यौँ नट मेन्टेनेबिलिटीको ग्राउन्डमा लास्ट बेल हामीले रिजेक्ट गरायौँ। त्यो चाहिँ माथि सेसनमा जानुभयो र त्यहाँ चाहिँ हाम्रो प्रणय राई सर जो चाहिँ पिपी हुनुहुन्छ उहाँले रिजेक्ट गर्नुभयो। फेरि उहाँहरू हाइकोर्टमा मुभ गर्नुभएको छ, किनभने 2 months has been pass भनेर चाहिँ हाल्नु भएको छ र अहिले चाहिँ त्यो नेक्स्ट सर्किट भएको छ, सिडी कल फर गरिएको छ र सिडी त अब अलमोस्ट चिठीहरू सबै आइसक्यो भनेर भन्छ। र अननेसेसरी त्यो मान्छेको भड्काउमा म नानीहरूलाई पनि रिक्वेस्ट गर्छु नआउने र पुलिसलाई पनि छिटो use the power of Interpol गरेर तिनीहरूलाई नेपालबाट भए पनि लिएर आउने। यो सबै कुराहरूको बिचमा चाहिँ यहाँनिर गभर्मेन्ट सरकार इन्भल्भ भएको छ। हामीलाई सिक्किम सरकारले पनि हेल्प गरेको छैन, जिटिएले पनि हेल्प गरेको छैन, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले त हेल्प गर्ने कुरा नै होइन। यो चाहिँ total failure of the system across different states, in different states भयो। अब यहाँनिर किनभने we have a very good chance of moving to the Supreme Court because multiple state students are involved, मतलब they are the victims, like we say कि आसाम स्टेटको नानी छ, नेपाल, इभन नेपालको नानी छ, सिक्किमको नानी छ हाम्रोमा, अनि बेङ्गलको नानीहरू छ। And there are multiple institutions which are in West Bengal by the same people, run by the same people. So for these reasons, we have a full chances of moving to the Supreme Court. एउटा ग्राउन्ड त त्यो पनि भयो, अर्को ground there are multiple cases happening across in India. पनि हाइकोर्टको एउटा अर्डर छ कि यो जुन चाहिँ जति पनि यहाँनिर नर्सिङ होमहरू छ तिनीहरू अडिट हुनुपर्छ। अडिट भएको छैन as per the order of the High Court in the last occasion from some case. Even महाराष्ट्रले पनि भन्नुभएको छ गरेको छैन। अनि यहाँनिर सिलगढीमा पनि त्यस्तो खालको धेरै अरू पनि इन्स्टिट्युट्सहरू हाम्रो नजरमा आएको छ, धेरै इन्स्टिट्युसन्सहरू नजरमा आएको छ र we want government to take the action against it. अनि जुन चाहिँ उता यो एनसिभिआरटी र नर्सिङ काउन्सिल अफ इन्डिया छ, यसको आफ्नो आफ्नो लेभल, आफ्नो आफ्नो प्यारामिटर, आफ्नो आफ्नो यिनीहरूको लिगल पोइन्ट्सहरू छ। त्यो सबै लिगल पोइन्ट्स र लिगल ब्यारियरबाट यो इन्स्टिट्युसन्सहरू मुभ गर्दैछ। This is sure illegal अनि irresponsible part from the government side, त्यो चाहिँ हामी भन्न चाहन्छौँ। र again we are asking support from the people across Darjeeling Hills, Sikkim, इन्डियाभरि बसेकोले चाहिँ, बस्नुभएकोले चाहिँ यो नानीहरूलाई सपोर्ट गरिदिनुहोस्, उहाँहरूले न्याय पाओस्, यति नै म भन्न चाहन्छु। र have a nice time, nice day. अनि एकदमै राम्रो एजुकेसन होस् हाम्रो नानीहरूको, राम्रो राम्रो इन्स्टिट्युसन्सहरू आओस्, स्किल इन्स्टिट्युसन्सहरू, स्किल युनिभर्सिटिजहरू आओस्, हाम्रो नानीहरूले बिना पैसा पढ्नु पाओस्। यिनीहरू हाम्रो फ्युचर हो। यत्रो नानीको जिन्दगी भविष्य बर्बाद हुँदैछ भनेदेखिको वेयर we are standing, जुन चाहिँ पार्टमा चाहिँ Sikkim and Darjeeling are supposed to be one of the most literate zone of the country, र पनि हाम्रो हालत यस्तो छ।